प्रधानमन्त्रीजी ह्याप्पी बर्थडेको गुड विस गर्न सक्नुहुन्छ मोदीजीलाई, चारवटा भाषामा लेखेर पठाउन सक्नुहुन्छ। तर अहिलेसम्म सरकारका तर्फबाट एउटा स्टेटमेन्ट बाहेक कुनै कुरा पहलकदमी, कूटनीतिक पहलकदमी समेत भएको हामीले सुनेका छैनौँ। त्यसकारण सरकार गम्भीर हुनु जरुरी छ। सरकारले कठपुतलीको रूपमा काम गर्नु हुँदैन। नेपाली जनता र सबै दलहरूले सरकारलाई साथ दिनुपर्छ। सरकार अभिभावक हो, सरकारले खुट्टा कमाउने कुरा छैन। सरकारले खुट्टा एकदम अडिग भएर अडेर अगाडि बढ्यो भने जनता साथ दिन तयार छन्।
हामीले हेऱ्यौँ, अध्ययन गरौँ। मैले आज मात्रै एउटा फेसबुकतिर, सामाजिक सञ्जालतिर एउटा चाहिँ स्टेटमेन्ट हेरिरहेको थिएँ। प्रकाश शरण महत जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, होइन, व्यक्तिहरूमा मन लाग्छ, नैन्सी महर्षिसँग पनि अत्यन्तै नजिकै हुनुहुन्छ, गुट पनि मिल्छ क्यार, उहाँ पनि परराष्ट्र मन्त्री हुनुभएको थियो। इन्डिया जाँदाखेरि एउटा परराष्ट्र मन्त्रालयले निकालेको वक्तव्य पनि त्यस्तै छ, कसैको नाम छैन, त्यहाँ हस्ताक्षर छैन। त परराष्ट्र मन्त्रालयको त्यो ट्रेन हो। त्यसकारण यो वक्तव्यलाई अब कहाँ आरोप लाउँ, कहाँ आक्षेप लाउँ भन्ने कुरा चाहिँ गरेर आक्षेप आरोप लाउनुको कुनै तुक छैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म कूटनीतिक पहलका माध्यमबाट, राजनीतिक पहलका माध्यमबाट, अब प्रधानमन्त्रीले चारवटा भाषा जान्नुभयो त प्रधानमन्त्रीको कमजोरी हो त भनेको थियो। अब यस्ता कुरा पनि विषय बनाएर हुन्छ, विषय नपाएर, इस्यु नपाएर होइन। हामी त त्यो कम्तीमा चाहिँ जिम्मेवार मान्छेहरूले, हामी त त्यो कम्तीमा पोलिटिकल मान्छेहरूले चाहिँ यस्ता कुरा चाहिँ ख्याल गर्नुपर्छ। मान्छेले जान्ने मान्छेले दसवटा भाषामा चाहिँ बोले पनि हुन्छ नि, के बिग्रिन्छ र? त्यो उसको क्यापासिटीको क्षमताको कुरा, प्रधानमन्त्रीको क्षमता छ चारवटा भाषामा बोल्न सक्ने, यसलाई त एप्रिसिएट गरौँ न, होइन, उहाँ जान्नुहुन्छ होइन। र यसको एउटा निश्चित तरिका हुन्छ। बर्थडे विस कसरी गर्ने त्यसको पनि विधि हुन्छ, तरिका हुन्छ, त्यो डाइरेक्ट गर्न सकिन्छ। र यस्ता खालका समस्याहरू समाधान गर्नका निम्ति कसरी पहल गर्ने, त्यो कूटनीतिक माध्यमबाट गर्ने हो, पोलिटिकल्ली गर्ने हो। र ढिला भयो यो कुरामा म सहमत छु, छिटो गर्नुपर्छ।
र यो जे जति हामीले लिखित रूपमा सुनेका छौँ अथवा भनेको सुनेका छौँ, जे जति देखेका छौँ, नेपाली भूमिको विवाद नै छैन। कालापानीका लगायतका विषयमा समाधान गर्नका लागि भर्खरै मात्र हिजो मैले परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट सुन्दै थिएँ। त्यो विवाद समाधानको लागि दुई देशका सचिव स्तरीय, परराष्ट्र सचिव स्तरीय कार्यदलले प्रतिवेदन बुझाउनु बाँकी छ भन्ने कुरा सुन्दै थिएँ म। त्यो विवादास्पद विषय नै होइन। कालापानीमा जबरजस्ती भारतले आफ्नो सेना राखेको छ, त्यो फिर्ता गर्नुपर्ने विषय हो। यो अन्तर्राष्ट्रिय स्तरमा पनि उठ्नुपर्ने हो। विडम्बना के छ कि मैले यहाँ बोल्दै गर्दाखेरि फेरि सरकारको खिलाफमा बोलेको जस्तो ठहरिन्छ। तर 2 वर्ष पछिल्लो पटक राष्ट्रवादको जगमा उभिएर राष्ट्रवादी कुरा गरेर सरकार आसीन भएको थियो। यो बीचमा नेपालका प्रधानमन्त्री भारत पनि गए, चाइना पनि गए। लिपुलेकको दोस्रो अर्को सशक्त विषय आएको छ। लिपुलेकलाई नेपालको कुनै सहमति र कुनै उपस्थिति बिना दुई देशले हाम्रो सिमाना, हाम्रो भूमिलाई पनि उनीहरूले हस्ताक्षर गरेर आफूतिर कुम्ल्याउने अभ्यास गरेका छन्। यति बेला लिपुलेकको ल समेत उच्चारण गर्न नसक्नु र पछिल्लो पटक दुईटै देशका, एक देशका प्रधानमन्त्री र चीनका राष्ट्रपति नेपालमा आइसके पछाडि पनि त्यो विषय गम्भीरताका साथ नउठ्नु भनेको सरकारले खुट्टा कमाइरहेको भनेर हामीले बुझ्छौँ। सरकारलाई यति अनुरोध हो, राष्ट्रियताका सवालमा, राष्ट्रिय अस्मिता बचाउने सवालमा हामी सरकारका साथमा छौँ। सरकार हाम्रो पनि हो, त्यसकारणले सरकारले बडो ढाडसपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ।
नेपाल सरकार बडो प्रश्न छ। हिजो मात्रै मैले बैतडीमा गएर, बैतडी पनि सीमा जोडिएको जिल्ला हो भारतसँग, तपाईँहरूलाई थाहा छ, मैले अघि पनि भने, तर विवादरहित जिल्ला हो। बैतडीमा गएर नेपाल सरकारका माननीय परराष्ट्र मन्त्रीज्यूले बडो प्रश्नसँग भन्नुभएको छ, यहाँहरूले पनि सुन्नुभयो होला, भारत हाम्रो अत्यन्तै असल मित्र हो, नजिकको छिमेकी हो, हाम्रो राम्रो सम्बन्ध छ, तर यसको मतलब हामी हाम्रो भूमि एक इन्च पनि छोड्दैनौँ भनेर उहाँले बडो प्रश्नसँग भन्नुभएको छ। त्यसकारण हामीले यो स्वागत गरेका छौँ। र हाम्रो अहिलेको कुरा, हाम्रो अहिलेको आग्रह सरकारसँग के हो भने छिटोभन्दा छिटो कूटनीतिक पहलका माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ र कालापानीबाट भारतीय सेना फिर्ता गर्नुपर्छ र अझ कहिले अबदेखि कहिले पनि सीमा समस्याहरू नउठ्ने गरिकन समाधान गर्नुपर्छ र आवश्यकता पऱ्यो भने सीमालाई लक गरेर काँडेतार लाउनु पर्ने कि वाल लाउनु पर्ने त्यो पनि लाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। यसका निमित्त सरकारलाई साथ दिन हामी सबैले जरुरी छ। सरकार बडो प्रष्टसँग छ, प्रष्ट छ नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, तर चाहिँ अब टिक्छ कि टिक्दैन, सरकार उभिन्छ कि उभिँदैन भन्नका निम्ति चाहिँ जनताको साथ पायो भने चाहिँ सरकार उभिन्छ, अगाडि बढ्छ। त्यसैले हामी सबैले, मिडियाले, हामी सञ्चारकर्मीहरूले, नागरिक समाजहरूले, युवा, विद्यार्थी, न्यायप्रेमी, देशभक्त सबै जनताहरूले अहिले सरकारलाई साथ दिनुपर्छ र सरकारले लिएको पोजिसनलाई चाहिँ अगाडि बढाउनका निमित्त, त्यसमा अड्नका निमित्त, पछाडि नहट्नका निमित्त हामीले त्यो बल प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तब मात्रै हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रका नागरिकको रूपमा स्थापित हुन सक्छौँ। भारतले कहिले पनि हाम्रो चाहिँ सीमामाथि अतिक्रमण गर्ने छैन भन्ने मलाई लाग्छ। र एउटा कुरा मैले अन्तिममा यहाँहरूका बिचमा प्रश्न पारिहाल्नुपर्छ, हामी त भौगोलिक रूपमा मात्रै थिचोमिचोमा थिएनौँ। लामो समयदेखि नेपाल यद्यपि हामी कहिले पनि पराधीन राष्ट्र हुनु परेन, कसैको पनि हामी अधीनमा जानु परेन, कसैको पनि हामी कोलोनी बन्नु परेन।
लामो समयसम्म ब्रिटिस इन्डियाले राज गरिसकेपछि शासित भएको मुलुक भारत हो र त्यो मुलुक स्वतन्त्र भइसके पछाडि उसले अरू मुलुकमाथि शासन गर्न खोज्छ, त्यो उसको बानी हो। त्यसकारणले यो विषय हामीले बुझ्नुपर्ने जरुरी छ। र पछिल्लो पटक लामो समयदेखिको विवादको विषय हो कालापानी। पछिल्लो पटक भारतको गृह मन्त्रालयले नक्सामा कालापानी भारतको सीमा क्षेत्रभित्र पर्दछ भनेर जुन नक्सा निकालेको छ त्यो विषयमा 3 करोड नेपालीको ध्यानाकर्षण भएको छ। जनताहरू आफै जागेका छन्, राजनीतिक दलहरूले आफ्नो कदम अगाडि बढाएका छन्। व्यक्तिगत रूपले तपाईँ हामीसम्म पनि आफ्ना कुराहरू राख्दै अगाडि बढेका छौँ। त्यसकारणले कार्की सरले भनेको जस्तै सरकारले आजका दिनसम्म सर्वपक्षीय बैठक बोलाएर देशको यति गम्भीर विषयमा निरूपण गर्नुपर्ने विषय हो। यो राष्ट्रिय सहमति कायम गरेर नेपाली जनतालाई जगाएर यो दास बनाउने प्रवृत्ति जो हाम्रो अस्मितामाथि खेलबाड गर्ने प्रयत्न भारतका तर्फबाट भएको छ, यसका खिलाफमा नेपाली जनतालाई जगाउनु पर्ने बेला हो। त्यो विलम्ब भइसकेको छ। मैले त आज नेपाली काङ्ग्रेसका पार्टी सभापति र अन्य नेताहरू पनि थिए, एउटा कार्यक्रममा म त बोलेर आएको छु। सरकारले यो कदम यदि गर्न सक्दैन भने नेपाली काङ्ग्रेस प्रतिपक्षी दलका हैसियतले सर्वपक्षीय बैठक, सर्वदलीय बैठक बोलाएर अथवा सर्वपक्षीय बैठक बोलाएर देशको अखण्डतामाथि जति बेला प्रश्न आएको छ त्यति बेला हामी सबै कुरा बिर्सेर एकताबद्ध भएर भारतको जो कुदृष्टि छ त्यसको खिलाफमा जानुपर्छ भनेर बोलेर आएको छु। र हाम्रो साझा कुरा पनि यही हो कि नेपाली काङ्ग्रेस र के नेपाली काङ्ग्रेसका अन्य भातृ संस्थाको सबै हामी आन्दोलनको पृष्ठभूमिबाट आएका छौँ र अहिले पनि आन्दोलनरत छौँ।
मूलत विद्यार्थी सङ्गठनहरूको विद्यार्थी आन्दोलनको चरित्र कस्तो हुन्छ भने स्वाभाविक रूपमा विद्यार्थी सङ्गठनहरू कुनै न कुनै दलसँग एफिलिएटेड हुन्छन्। हामी पनि निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन हौँ, तर पनि हाम्रा केही निश्चित स्वतन्त्र हाम्रा चाहिँ गतिविधिहरू हुन्छन्। हैन, हामी खास गरिकन राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, अब हामी विद्यार्थी सङ्गठन भएको हुनाले शिक्षा क्षेत्रका सवालमा, लोकतान्त्रिक गणतन्त्रका सवालमा हामी पार्टीले के भन्छ कसले के भन्छ भनेर कसैको मुख ताक्दैनौँ। हामी दृढतापूर्वक लोकतान्त्रिक गणतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, हैन, समान शिक्षा, सबैको पहुँचमा शिक्षालाई पुर्याउने, गुणस्तरीय शिक्षा पुर्याउने सवालमा हामी दृढतापूर्वक हाम्रा कुराहरू अगाडि राख्ने गर्छौँ। तर यसको मतलब सरकारसँग कुनै साइनो छैन अथवा नेकपासँग कुनै साइनो छैन भन्दा त्यो पनि होइन। हामी नेकपाको भातृ सङ्गठन हौँ र कतिपय कुराहरू अलिकति सरकारका सन्दर्भमा कन्फ्युजन जस्तो पनि आए। पहिलो कुरा अलिकति अहिले जुन ज्वलन्त विषय छ लिम्पियाधुरा, कालापानी र लिपुलेखको सन्दर्भ, यहाँहरूलाई थाहा छ भारतले भर्खरै उसको पोलिटिकल म्याप बाहिर चाहिँ पब्लिस गर्यो, बाहिर ल्यायो र त्यसमा उसले हाम्रा यी क्षेत्रहरू नेपाली भूमि, कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो नक्सामा समावेश गरेर त्यसलाई प्रकाशित गर्यो। यो अत्यन्तै आपत्तिजनक कुरा छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, हामी निन्दा गर्न चाहन्छौँ र सशक्त विरोध पनि हामीले गरिरहेका छौँ। त्यति मात्र होइन, यहाँहरूलाई थाहा छ नेपालको भारतसँग सीमा जोडिएका 26वटा जिल्ला छन्। 26वटा जिल्लामध्ये बैतडी, डडेलधुरा र धनुषा तीनटा जिल्ला बाहेक 23वटा जिल्लामा 71वटा ठाउँमा सीमा विवाद छ, 71 ठाउँमा, र अलि सबैभन्दा बढी कालापानी र सुस्तामा हो। तर विवादका हिसाबले भन्नुहुन्छ भने दार्चुलादेखि ताप्लेजुङसम्म त्यो 26वटा जिल्ला जुन भारतको सीमासँग जोडिएका छन् त्यसमध्ये 23वटा जिल्लामा विवाद छ।
र यसमध्ये झन्डै 60,627 हेक्टर जमिन चाहिँ भारतले अतिक्रमित गर्ने प्रयास गरेको छ। 60,627 हेक्टर जमिन यसको 1850 किलोमिटर, 1850 किलोमिटरको चाहिँ सीमाको टोटल हाम्रो चाहिँ त्यसको दूरी छ। त्यसमध्ये झन्डै 650 भन्दा बढी चाहिँ उसले अतिक्रमित गरेको छ त्यो हाम्रो नेपाली भूमि किलोमिटर 650 किलोमिटरभन्दा बढी। त यो अवस्था छ। र यसको अलिकति म हिस्ट्रीमा तपाईँहरूलाई जाउँ। अघि नैनसिंह महरज्यूले पनि अलिकति यहाँहरूका बिचमा कुरा राख्नुभयो होइन, कार्की सरले पनि राख्नुभयो, अलिकति हिस्ट्री पनि हामीले हेर्नुपर्छ। 1850मा सुगौली सन्धि भयो। 1850मा सुगौली सन्धि हुँदाखेरि नेपालको सीमा चाहिँ काली नदी भनेर तोकिएको थियो। पछि भारतले के गर्यो भने 1856मा, के अरे पछि 1856मा होइन यो, पछि भारतले के गर्यो भने त्यो काली नदीको 30 किलोमिटर पूर्व, काली नदीबाट 30 किलोमिटर पूर्व नक्कली काली नदी खडा गरेर त्यहाँबाट हो भनौँ र त्यो काली ओरिजिनल काली नदीले चाहिँ कुटियन्ती भनेर उसले नामाकरण गर्यो। त्यो बेलादेखिको समस्या हो कालापानी समस्या चाहिँ। र अझ तपाईँलाई भन्दा सीमा समस्या चाहिँ 1850मा सुगौली सन्धि भयो, 1856बाट सीमा समस्या हुन थालेको, भारतले हाम्रा सीमाहरू अतिक्रमण गर्न थालेको हो 1856बाट। र खास गरिकन कालापानी समस्या चाहिँ, कालापानी र सुस्ता समस्या जो अहिले हाम्रा सीमाका सबैभन्दा बढी ज्वलन्त समस्याहरू हुन्, यी ज्वलन्त समस्याहरू चाहिँ राजाका पालादेखि नै हुन्। खास गरिकन वीरेन्द्र चाहिँ शाह राजा भएको बेलामा भएका समस्याहरू हुन्। र एकपटक त्यसपछि यो सीमा 1981मा 1981मा सन् 1981मा यो सीमाहरूको बारेमा चाहिँ एउटा कमिटी पनि बनेर दुवै पक्षको र त्यो चाहिँ समाधान गर्दै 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 गए। जब सुस्ता र कालापानीको विषय आयो त्यतिखेर राजालाई नै रोकेको भनेर त्यतिखेरका चाहिँ नापी विभागका चाहिँ कर्मचारीहरूले भन्ने गर्नुभएको छ। त भन्दा त्यो बेलादेखि खास गरिकन यो मेजर समस्याका रूपमा आएको छ। र अहिले पछिल्लो समय चाहिँ अब कालापानी समस्या, लिपुलेक र लिपियाधुरालाई चाहिँ भारतले आफ्नो नक्सामा सार्वजनिक गर्यो र यसको हामी घोर भर्त्सना गरिरहेका छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, मैले अघि पनि भने हामी जब राष्ट्रियताको सवालमा यस्ता प्रश्नहरू उठ्ने गर्छन्, राष्ट्रियताका सन्दर्भमा राष्ट्रियता मिचिने, हाम्रो भूमि मिचिने, थिचोमिचो हुने, हाम्रो राष्ट्रिय सार्वभौमसत्तामाथि कसैले आँच पुर्याउने काम गर्छ, हाम्रो स्वाधीनतामाथि कसैले औँला ठड्याउने काम गर्छ, हामी त्यो सहेर बस्दैनौँ, हामी त्यसलाई टुलुटुलु हेरेर बस्दैनौँ, हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ, हामी सशक्त त्यसको विरोध गर्छौँ र नेपाली जनताहरूलाई एकताबद्ध भएर यसको प्रतिवाद गर्नका निम्ति आह्वान गर्छौँ र त्यसको नेतृत्व गर्छौँ। यो कहीँ लुकेको छिपेको प्रश्न छैन। र अहिले पनि सबैभन्दा पहिला जब भारतले आफ्नो पोलिटिकल म्याप सार्वजनिक गर्यो र सबैभन्दा पहिला सडकमा गएर त्यसको प्रतिरोध गर्ने काम हामीले गऱ्यौँ, अनुराग समितिले गर्यौँ, हामी त्यो गर्छौँ। अब जहाँसम्म त्यसपछिका रियाक्सनहरूको सन्दर्भमा अलिकति प्रश्नहरू आए, स्वाभाविक रूपमा एक्सन रियाक्सन एक्सन भयो, रियाक्सनहरू पनि भए। र मैले यहाँ एउटा चाहिँ एकदम विज्ञहरू यहाँ पनि आउनुहुन्छ होइन, अब युवा नेताहरू पनि आउनुहुन्छ। मैले अघि पनि भने यो सरकारको पालामा मात्रै सिर्जित समस्या होइन, सीमा चाहिँ समस्या लामो समयदेखि 1856देखि कन्टिन्यू सीमा समस्याहरू हुँदै आइरहेका छन्। र अहिलेसम्म मैले नेपाल सरकारको कुनै पनि बेलामा धेरै पटक म विद्यार्थी आन्दोलन लागेको 21-22 वर्ष भइसक्यो, यो 21-22 वर्षमा सयौँ पटक सीमाको विषयलाई लिएर, सीमाको अतिक्रमणको विषयलाई लिएर हामीले आन्दोलन गरेका छौँ। अनेरास्ववियु नै यस्तो सङ्गठन जो कालापानी पनि हामी पुगेका छौँ, त्यहाँ गएर हामीले हाम्रो नेपाली झन्डा गाड्ने, नेपाली भूमि हाम्रो, यो भूमि हाम्रो, भारतीय सेना एउटा फिर्ता जा भनेर हामीले त्यहाँ गएर पनि हामीले मार्च पास गरेका छौँ र हाम्रो सशक्त आवाजहरू बुलन्द गरेका छौँ। कुनै पनि सरकारले अफिसियल्ली आधिकारिक रूपमा कालापानी हाम्रो, लिपुलेक हाम्रो भनेर भनेको मैले कुनै पनि स्टेटमेन्टमा देखाएको छैन, कहीँ पनि सुन्नु पाइएको छैन। हामी यो समस्या समाधान गर्छौँ, छलफल गर्छौँ भन्यो होला सरकारहरूले जब जब यी समस्याहरू आए, तर स्पष्ट ढङ्गले परराष्ट्र मन्त्रालयको नेपाल सरकारको एउटा पोजिसन क्लियर भएको छ तीनवटा कुरामा। पहिलो कुरा, यो भूमि भारतको होइन नेपालको हो, जुन अतिक्रमित गर्न खोजिँदैछ यो कूटनीतिक मर्यादा विपरीत, नेपालको राष्ट्रिय स्वाभिमानमाथि, राष्ट्रिय सार्वभौमसत्तामाथिको हस्तक्षेप हो भन्ने ढङ्गले प्रष्ट ढङ्गले नेपाल सरकारले त्यो कुरा बोलेको छ। दोस्रो कुरा, एकपक्षीय रूपमा यसरी सीमाका विषयमा एकपक्षीय रूपमा यसरी चाहिँ डिक्लेयर हुने कुरा, एउटा देशले मात्रै आफ्नो चाहिँ दृष्टिकोण दिने कुरा, यो चाहिँ हामीलाई मान्ने छैन, यो हुँदैन, यसो गर्नु यो अन्तर्राष्ट्रिय कानुन विपरीतको कुरा हो भनेर सरकारले अर्को प्रष्ट रूपमा त्यहाँ उल्लेख गरेको छ। र तेस्रो कुरा, यस्ता समस्याहरू आपसी सहमतिबाट, आपसी छलफलका माध्यमबाट टुङ्ग्याउनुपर्छ भनेर भनेको छ। त्यसकारण नेपाल सरकार बडो प्रष्ट छ भन्ने मलाई लाग्छ।